साथीहरू, तपाईहरुको लागि फेरि एउटा खुसी खबर ल्याएर आएको छु, किनभने फेरि एउटा कम्पनीले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्ने भएको छ। यो कम्पनी कुन हो जसले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्दैछ, साथै यस कम्पनीले के कति किता आइपिओ सेयर निष्कासन गर्दैछ, साथै तपाईहरुले यस कम्पनीको आइपिओ सेयर प्रति किता कतिमा खरिद गर्न सक्नुहुनेछ र तपाईहरुले यस कम्पनीको आइपिओ सेयर कहिलेदेखि भर्न सक्नुहुनेछ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेललाई अन गर्नु भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ प्रतीक, welcome to new IPO update. सर्वप्रथम साथीहरू, आइपिओ सेयर निष्कासन गर्ने कम्पनीको बारेमा जानकारी लिउँ। आइपिओ सेयर निष्कासन गर्ने कम्पनीको नाम रहेको छ रिजलाइन इनर्जी लिमिटेड। यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धको काम चाहिँ प्रभु क्यापिटलले गर्दैछ भने यस कम्पनीले आफ्नो आइपिओ सेयर निष्कासनको लागि गराएको रेटिङमा चाहिँ डबल बी इस्युआर रेटिङ प्राप्त गरेको छ, जसको मतलब यस कम्पनीले आफ्नो वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ मध्यम खालको जोखिम रहेको छ भन्ने चाहिँ यस रेटिङले जनाउँदछ। यस कम्पनीको आइपिओ सेयर चाहिँ तपाईहरुले प्रति किता 100मा नै खरिद गर्न सक्नुहुनेछ। यस रिजलाइन इनर्जी लिमिटेड कम्पनीले तपाई हामी जस्तो सर्वसाधारणको लागि 11,80,260 किता आइपिओ सेयर चाहिँ बिक्री खुला गर्दै हो। यस कम्पनीको आइपिओ सेयरमा चाहिँ तपाईहरुले न्यूनतममा पनि 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने अधिकतममा चाहिँ 50,000 किताको लागि आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू, तपाईहरुको मेन जिज्ञासा भनेको चाहिँ यस रिजलाइन इनर्जी लिमिटेड कम्पनीको आइपिओ सेयरमा तपाईहरुले कहिलेदेखि चाहिँ आवेदन दिन सक्ने भन्दाखेरि तपाईहरुले चाहिँ यस रिजलाइन इनर्जी लिमिटेड कम्पनीको आइपिओ सेयरमा माघको 28 गतेदेखि चाहिँ तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ सेयर भर्ने अन्तिम म्याद भनेको फागुनको 4 गतेसम्म रहेको छ र फागुनको 4 गतेभित्र पूर्ण आवेदन नपरेको खण्डमा मात्र यस कम्पनीको आइपिओ म्याद लम्बाएर चाहिँ फागुनको 13 गतेसम्म पुर्याइनेछ भनेर कम्पनीले हामीलाई जानकारी दिएको छ। साथीहरू, तपाईलाई चाहिँ यस रिजलाइन इनर्जी लिमिटेड कम्पनीको यो आइपिओ डेट सम्बन्धी जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नुहोला, तल एउटा कमेन्ट छोड्नुहोला, सक्दो भिडियोलाई सेयर गर्नुहोला र तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला।